तिमी दिउँसो किन नसुतेको भाइ? यहाँ न, म राख्छु। निन्द्रा आउँदैन? लाज लाग्छ बाले तिमीलाई पनि? लाज लाग्छ र?
अनि लाग्छ।
राजाजी बहुत तेज छोरा हो। भाइ के गरेको? ओइ ला खाइस ला। Hey guys, good morning and welcome back my another daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु र आज चाहिँ म आएको छु जङ्गल होइन। अनि जङ्गल आएर चाहिँ के गर्दैछु भने आज पनि अस्तिको झैँ लोक्ता काट्नको लागि म चाहिँ जङ्गल आएको हो होइन खासमा चाहिँ। अनि तपाईँहरूलाई चाहिँ मैले भनेको थिएँ यो बेला चाहिँ लोक्ता काट्ने सिजन होइन होइन, बेसिजनमा नि किन लोक्ता काटेको भनिरहेको थिएँ होइन। तर यही बेला चाहिँ लोक्ता काट्ने, तास्ने, खुर्किने सिजन रहेछ होइन। अनि यतिखेर चाहिँ मान्छेहरू सबैले गरिरहेको छ। अब वैशाख लागेपछि पानी परेको भए त चैतैदेखि पनि सुरु हुन्थ्यो होला, आलुहरू गोडमेल गर्ने काम सुरु हुन्छ क्या। वैशाख लागेपछि आलुहरू गोडमेल गर्नुपर्छ होइन। त्यहाँदेखि जेठ असार साउन भनेको त्यही खेतीपातीमै जान्छ, आलु मकै गोड्ने हेर्ने खन्नेमै जान्छ। अनि त्योभन्दा अगाडिको महिनामा चाहिँ यो बेला चाहिँ लोक्ताहरू जति पनि छ होइन, मजिटो लोक्ताहरू चाहिँ कलेक्सन गर्ने बेच्ने गाउँलेहरू चाहिँ काम गर्छन्। सो अनि हाम्रो पनि घरबारीको लोक्ताहरू चाहिँ एकदम ज्यादा छ, ज्यादा होइन ठिक्क ठिक्क छ होइन। अनि त्यो अब छिप्पिसकेको छ नि त, धेरै छिप्यो भने फेरि कामै दिँदैन क्या, धेरै ठुलो भयो छिप्यो भने कामै दिँदैन। अनि त्यही भएर ठिक्कको भयो हुँदाखेरि नै त्यसलाई चाहिँ काटेर तासेर बेचिहाल्यो भने हुन्छ। अनि त्यसलाई बेचेपछि फेरि अर्को नयाँ फलाउँछ नि त अर्को सालको लागि। अनि यो साल चाहिँ त्यसलाई काटेर बेचिहाल्नुपर्छ। अनि त्यही भएर यो चाहिँ बेला चाहिँ सिजन रहेछ। अब सहरमा बसेर त्यो होइन कुन सिजनमा के फल्ने कुन सिजनमा के फल्ने त्यो सबै कुरा बिर्सिसकेको छु होइन मैले चाहिँ। अनि अहिले चाहिँ म लोक्ता काट्नु आएको छु। पुरानो लोक्तालाई चाहिँ गाइस यसरी काटिदिने होइन। अनि योहरू पुरानो ठुल्ठुलो भयो, अनि यसरी काटिदिएपछि चाहिँ यहाँबाट यसरी नयाँ पलाउँछ क्या, नयाँ यसको मुनिबाट पछिबाट नयाँ नयाँ बिउ पलाउँछ होइन। अनि यो जति धेरै काट्दै गयो पछि गएर उति ठुलो झ्याङ पनि हुँदै जान्छ, अनि यो बढ्दै पनि जान्छ क्या। यो पछि गएर ठुलो ठुलो झ्याङ पनि हुन्छ, अनि अझै धेरै धेरै फल्दै पनि जान्छ। ओ ओ ओ ओ ओ ओ मुख गर्दै लोक्ता आइपुग्यो घर। आज नै मौसम त पुरा धुमिरहेको छ यार। यो अब पानी नपरे पनि यसरी पहिल्यैदेखि यसरी धुमिदिएको मात्रै भए पनि आलुलाई त्यति असर पुग्दैन नि त। घाम कस्तो चर्केर लाग्छ है। भैँस के छ खबर? हाम्रो भैँसको खबर के छ? पाडाको सानो हुँदा चाहिँ भैँसीहरू गाईबस्तुहरू कम्ती प्यारो लाग्दैन होइन, अलिक ठुलो भएपछि चाहिँ फेरि कम्ती रिसाउँदैन, मनै पर्दैन। यहाँ बोल खोले लडाएर हेर्दा गाई के गरेको? आइज ल, आइज आइज न, हेर न खानेको मात्रै सुर्ता छ होइन। हाम्रो चचेहरूको दुनियाँमा फेरि फल्टै छ। चारो खाने बेला भयो दिउँसोको कराएर हल्ला गरेर बिजोग छ यिनीहरूलाई। फेरि केटाहरूको दुनियाँ फरक छ होइन। सुबानी छ त यो खोइ खोइ त कुनै कुनै चाहिँ फट्टा छ फेरि चकचकीहरू। क्या घुघु कर रहे हैं? घुघु क्या कर रहे हैं? खै क्या हो? हल्ला नगरे बस साला कुकुरहरू हल्ला गरेर। ए सुँगुर पो त है, कुकुर भन्दो रहेछ। अस्ति बालेहरूले यस्तो लोक्ता खुर्केको भिडियो बनाएर हालेको, त्यो युट्युबले त रिमुभ पो हानिदिँदो रहेछ। केटाकेटीले काम गरेको भिडियो हाल्नु दिँदो रहेन।
कहाँ दिन्छ त?
अब चिजहरू सिकेर खैनी खाने सिकेर केही छैन मैले।
बोलेको
अनि त्यस्तो चिज खाने चिज हो त, त्यस्तो चिज खाने चिज छैन नि त, क्यान्सर गराउँछ। ओ चल्ली दिदी कहाँ गयो माउ छोडेर? यिनीहरूलाई नै अब माउ छुटाइदिँदा हुने रहेछ, एक्लै एक्लै हिँड्नु थालेछ। आफै छुट्नुभन्दा पनि छुट्याइदियो भने मजाले छुट्छ नि त, मतलब छिटो अन्डा पार्छ माउले। गाइज अहिले चाहिँ म खाना खाएर जाँदैछु घरबारीको, जुन घरैदेखि मुनिको बारीको होइन, हिजो जहाँदेखि लोक्ता ल्याएँ नि मैले गाडीमा, सो त्यही एरियाको भन्दा पनि अलिक माथि माथि कता छ हेरेर घरबारीको लोक्ता ल्याउनको लागि जाँदैछु। बिहान एक बारी लिएँ होइन, अनि खानासाना खाएर अहिले दिउँसोको फेरि एक भारी लगिदिनु पर्नेछ। अनि दुई भारी लगेपछि फेरि ठिक्क टाइम हुन्छ, भरे सकेर त्यो लोक्ता खुर्किसकेर कोपीहरूमा पानी पनि हाल्नुपर्छ होइन। ठिक्क दिनमा दुई भारी, बिहान एक भारी दिउँसो एक भारी ओसारेर चाहिँ गर्नुपर्छ होइन। अब यसरी नै कति दिनसम्म गर्नुपर्ने थाहा छैन होइन। अनि लगभग एक हप्ता दुई हप्ता जस्तो चाहिँ गर्नुपर्छ कि भनेको, तर डेली गऱ्यो भने त्यत्रो पर्दैन, त्यही एक हप्तातिर सक्छ होला। लोक्ता ल्याउनुको लागि चाहिँ यो आलुबारी कटेर जानुपर्छ। ऊ यहाँनिर पनि छ, ऊ तल तल ऊ यता उता पनि रहेछ, यताको लगिदिनु पर्यो। भले भ्लग गर त, भ्लग बना त मैले जस्तो कसरी गर्नुपर्छ र भ्लग कसरी गर्नुपर्छ अरे गर त, छिटो गर्न। त्यो तेरो लागि फोन हो क्या, जस्तोको लागि यो तेरो फोन होइन। अनि हेलो गाइज भनेर गर्न, खोइ गरेको।
फोन लिएर छाल्छ पो अनुहार। तिमी दिउँसो किन नसुतेको भाइ? यहाँ न म राख्छु। दिउँसो किन नसुतेको? हँ, निन्द्रा आउँदैन? किन आउँदैन निन्द्रा?
चोटी लाग्छ लिन्दा।
मलाई त निन्द्रा लाग्छ त अनि, मलाई त निन्द्रा लाग्छ त।
अनि तपाईँको नि चोटी लाग्छ
के सुती भनेको चाहिँ?
लिन्दा।
राई महिलाले गाउँ छोडेर गएको त, मलाई हेरेर गएन छिटो।
गाई मैला, गाई मैला, गाई मैला।
छ्या, त्यस्तो नि गीत हुन्छ। कस्तो गाई माइला हो, राई माइला होइन? सुनिनँ मैले कस्तो गीत गाएको यो गाई माइला र राई माइला भनेको चाहिँ। लाज लाग्छ बाले तिमीलाई पनि? हाँ, लाज लाग्छ र?
अनि लाग्छ
आमै नि बिचरालाई। के लेको भाइ? के लेको? ताता? के हो ताता भनेको? समात्नु सक्दैन है मान्छेहरूले। अह अह, के हो त्यो? दुई दुईटा ताता बोकेर कहाँ लगेको अनि? कहाँ लगेको हौ? हिँड के त सोता लगेर। लगाइ आजको लागि चाहिँ लोक्ता खुर्किसक्यो फाइनल्ली। अब चाहिँ दिउँसोको खाजा खाने होइन, खाजा खाने टाइम भइसक्यो, दिउँसोको खाजा खाने अनि कोपीमा पानी हाल्ने, त्यसपछि अब अरू अरू कामहरू त्यो लोक्ताहरू थन्काउनु पर्ने छ। आज पानी पर्ला जस्तो भइरहेछ, मौसम पनि पुरा धुम्म भएर सो अनि अब लोक्ताहरू पनि थन्काउनु पर्नेछ। फेरि लोक्ता खुर्किसकेपछि भिज्यो भने एकदम बिग्रिन्छ क्या पानी परेर। को कता लेखौँ भन्छु म चाहिँ दलेर हेर त मान्छेहरूको अनुहार यहाँ ठ्याक्कै खराए जस्तो देखिरहेको छ मलाई त, थाहा छ? खराए ठ्याक्कै देख्छ क्या। अनुहारमा चाहिँ कसले दलेको? पालेको अनुहारमा कसले मोजा दल्यो? ए मेरो अनुहारमा पनि चार लास नि, तेरो हातमा पोस, फेरि खा, हातमा मोजा छ कि छैन? बाफ्रे बाफ्रे बाफ्रे, मेरो अनुहारमा पनि दल्दियो होला यहाँनिर छुको थियो। सो गाइस यहाँ पर देख्न सक्नुहुन्छ हाम्रो सिङ्गर दाई गीत गाउन नजानेर मसँग फाइट खेल्न आएको थियो जस्तै होइन।
के भनेको यसले गफ नगर्दाखेरि को गाई
मलाई भिडियो डिलिट गर भन्दा के अरे धम्की दिने गुन्डा। यस्तो राम्रो रुखहरू आहा कति हेर्छन् देखेको, क्या हेर्छन् हेर हेर।
बस न हौ कान्छा। अनि आमाले के पकाइदिएको तिमीलाई?
यसले त कहाँबाट धौँसो दल्यो आज?
राम्रै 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 मुडपुडा भएको छ।
होइन गाइस, कोपीको पात त सब खाइदिएको छ त, बिरुवाको पात त हेर्नु त यी सबै सक्दिएको छ त यार, कुखुराले सब पसेर खाइदिएछ। यहाँ न यता त चाहिँ ठिकै छ होइन, यहाँ सुरसुरमा यत्रो रेबाले बुनेर बारेको मेरो कामै लागेन नि, यहाँ सबै खाइदिएछ क्या। यहीँ एउटा मात्रै मात्रै भए त हुन्थ्यो नि, यता एउटा सयो यो सबै खाइदिएछ। सक्दिएको नि, अब कुखुरा थुन्ने बेला भइगयो नि। साँझको पानी हाल्ने बेला भइसक्यो कोपीमा चाहिँ यहाँनिर, अनि तल भाउजूले हाल्दै हुनुहुन्छ, अनि यता नै हाल्नुपर्ने। यस्तो बिटिरिरी देखिन थालेको छ कोपी चाहिँ फलेर। के फ्याँकेको थियो? अनि तिमीले त अनि बाहिर फ्याँक्ने बेलामा कहाँ ती अनि कोपी बारीमा पुऱ्यायो त? त्यो जुत्ता फ्याँकिदिएको अरे बाहिर, कोपी बारीमा पुऱ्यायो फ्याँकेर लास्टमा बालेनले। कोपीमा पानी हाल्न हो, हाल्ने होइन यसरी? ए त्यो कोपी टेकिन्छ नि, नटेक्नु नि ल। कोपी टेक्यो भन्दा फेरि पछि मोमो खानु पाइँदैन नि कोपीको। तिमीलाई मोमो मनपर्छ कि पर्दैन?
पर्छ।
के को मोमो मनपर्छ?
यसको
यसको भनेको कोपीको? बालेनलाई चाहिँ कोपीको मोमो मनपर्छ अरे होइन? क्यामेरा उता घुमाउनु तिम्रो लागि। राजाजी बहुत तेज छोरा हो। गाइस हाम्रो चाहिँ मटर पनि पाकिसकेछ होइन, यहाँ देख्न सक्नुहुन्छ यस्तो तरिकाले सबै होइन छिप्पिर पाक्नु थालिसकेछ। अब खानु मिल्ने भइसकेछ भाइ। खाइदै टिपेर, अलि त्यो धेरै छिपेको त नखाए मिठो उयो हुँदैन, मिठो हुँदैन। ल
ठुलो छ त,
खोलेर खाँदा, खोलेर खाने हो क्या, त्यति खाँदैन। थिच्ने होइन, यसरी थिच्ने अनि सट्ट सोर्ने, त्यसपछि यो दाना आउँछ, पक्री दाना आउँछ होइन, हात हात न हात दाना आउँछ, दाना छ्यातिर हात कति फोहोर हो, दानालाई यसरी सोरिदिने। टनलभित्र मटर कत्रो कत्रो बोट गएको, बाफ्रे टनलको टुप्पी नै छुएको छ।
दिनु न तपाईँ मलाई।
कसलाई? नदिने, तिमीले मागेकै छैनौ, मैले मात्रै मागेको।
मैले मात्रै मागेँ, मैले पनि मागेको छु।
मैले मात्रै मागेको, म मात्रै खान्छु नि।
यहाँ छ मैले
छिटो त पाकेकै छैन, पाकेकै छैन हौ। ल यो खाऊ, लु यिन बोकेर चल घर लाग्दिउँ ल। तर हामीले यसरी चोरेर खाएको कुरा कसैलाई नभन्नु नि ल।
गर्ने
हामीले यसरी चोरेर खाएको कुरा कसैलाई नभन्नु नि, अनि अरू बेला यसरी नचोरेर नखानु नि ल।
ल
किम्बु खाने चिज होइन नि भाइ, किम्बु त पाकेपछि मात्रै खाने हो।
पाकेर पाओस्। खानु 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 न।
के के यो हो।
उयो
दौरैमा त सोल्टिन छुट्टीमा आएको कुरा गर्छ सोल्टिन। अनि तिमीले त त्यो के गरेको? आयो दिना गेडा आयो दाना, तिमीले त सबै सक्यौ त। अनि अघि मैले त्यत्रै सिकाएको त केलाउनु, खोइ केलाउन आएन हौ भालेलाई। मैले यहाँ एउटा हातले भिडियो खिच्दैछु क्या, अनि एउटा हातले मात्रै सिकाएको, तर मान्छेले सिकेन हौ। यस्तो गर्ने अनि यसरी सर्ट सोर्ने भित्रको उयो बोक्रा नै खाँदा चाहिँ मिठो हुन्छ, तर मलाई चाहिँ मन पर्दैन। यसरी चित्त फालिदिने हो। यो चाहिँ खाने होला, खा कति खान्छस् टिपेर। अनि म चाहिँ के खानु सबै तिमीले खाएर? तिमीलाई पनि राख्दैन थोरै, मलाई आधी राख्थ्यो अनि तिमी खाऊ आधी, खाऊ अलि आधी खाऊ भन्दा एउटा मात्रै खानु, आधी खाऊ।
ल
कति खाने?
थोरै।
थोरै लु खाऊ, म यति खान्छु ल।
न्याम न्याम न्याम।
कस्तो छ? गुलियो छ कि मिठो छ?
मिठो गुलियो।
अमिलो छैन? गुलियो मात्रै छ? ए नि लैले। ओके गाइज, फिलहाल आजको लागि भ्लग यति नै होइन। म राति भ्लग टुङ्गाउन चाहदिनँ होइन, मेरो राति चाहिँ क्यामेराको क्वालिटी राम्रै छैन कि, त्यही भएर खासै मलाई बेलुका भ्लग टुङ्ग्याउनै मन लाग्दैन कि। अब चाहिँ 6 बज्न आँटिसक्यो होइन, दिन एकदम लामो भएको छ, दिन लामो भएर बिजोग छ। कस्तो सुतिएको तिमी चाहिँ, म भ्लगिङ गर्दैछु बस न। यति नै भन्दै तपाईँहरूमा चाहिँ भोलि अर्को नयाँ भ्लग लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि हामी दुवैजनालाई बिदा दिनुहोस्। बिदा हुनुभन्दा पहिला तपाईँहरूलाई मेरो भ्लग मन पऱ्यो भने एक लाइक र च्यानललाई एक सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला। र भोलिको अर्को नेक्स्ट डेली भ्लग लिएर आउँदासम्मको लागि हामी दुवैजनालाई बिदा दिनुहोस्। Bye bye.